हामी चाहिँ फादर्स डेको लागि सपिङ गर्नु जाँदैछौँ बुवाको लागि। आज चाहिँ रात परिसक्यो, आज एकदम ढिलो भयो, सागर सरको काम थियो, त्यही भएर अहिले चाहिँ हामी केल्मी सोरुम जाँदैछौँ। अहिले चाहिँ धरानमै छौँ हामी, यति 7 बजिसक्यो। अनि आज चाहिँ त्यही सोरुम 8 बजीसम्म खुल्छ भनेको सुनेर चाहिँ अब हामी जाँदैछौँ त्यहाँ।
खोजिरहेको छ।
ल हामी केल्मी सोरुम पनि आइपुग्यौँ। लु छोराले अब बुवाको लागि गिफ्ट किन्दै हुनुहुन्छ फादर्स डेको लागि, तर अब सामान चाहिँ कस्तो कस्तो छ हामी जाँदैछौँ हेर्नुको लागि। सागर सरलाई स्वागत छ केल्मी सोरुममा। यहाँ घोडा तन्काएर बसिरहनु भएको छ दाइ चाहिँ। लु केल्मी सोरुम हामी चाहिँ आइसकेको छौँ बुवाको लागि ट्र्याक हेर्नुको लागि। कस्तो ह्यान्डसम हो। सागरजीले यहाँ हेर्दै हुनुहुन्छ टी सर्ट ए ट्र्याक। यो यस्तो पातलो लाने हो र?
के छ
उयो वाला लगिदिनु न, यो वाला।
कुन कपडामा?
अँ यो भए जाडोमा लाउँदा पनि भयो नि त।
यो सुन्नु न, यो हेर्नु
राम्रो राम्रो आएको रहेछ अहिले चाहिँ।
त्यो कसो यो? त्यो कलर यिनीहरू चाहिँ
यो राम्रो लाग्यो मलाई चाहिँ।
डिस्काउन्ट छैन, त्यो फिक्स होला। अनुहार नेपाली
डिस्काउन्ट छ र? डिस्काउन्ट छ? फादर्स डेमा त डिस्काउन्ट दिनुपर्छ नि त हौ। कस्तो डिस्काउन्ट दिनु?
कुन कलर यो कस्तो छ कलर? यो पनि
यो पनि राम्रो नि, सेम प्राइस त हो। मलाई चाहिँ यो मन पर्यो, ब्लू भन्दै हुन्थ्यो बुवाले, यही राम्रो छ हौ, राम्रो त।
यो पनि सेम प्राइस हो
5950।
यो चाहिँ
100 फरक,
100 फरक यो चाहिँ। यसको फेरि फिट रहन्छ नि त।
400 500। यो राम्रो छ हौ सागर सर, A1 छ यो।
यो फेरि अलिकति फिटिङ हुन सक्छ नि त। यो हो
नयाँ नयाँ टी सर्टहरू आएको रहेछ। 10,000को विन्ड चिटर यहाँ रहेछ केल्मीको। 10,000को लु लाउनु सकिँदैन यो, छुनु मात्रै सकिन्छ।
10,000।
लु छुएँ मैले चाहिँ, देखाउनु न भिडियो कल गरेर। यो पनि राम्रो नि। ल बुवाको लागि चाहिँ भिडियो कल हुँदैछ, सागर सरले रोज्नु लगाएर लगिदिनुहुन्छ आज चाहिँ। अनि कल हुँदैछ भिडियो कल। केल्मीको ट्र्याक लाउनु मन लागेको छ अरे बुवालाई, उठाउनु भएन। यो मेरो आँखामै बस्यो,
लाउनु नि यो।
मलाई मन परेको देखाइदिनु न।
ए ईश्वरलाई चाहिँ यो मन पर्यो अरे। यो पहिला अलिअलि मात्रै छ, थोरै छ, अलिकति मात्रै छ।
साइडमा मात्रै थोरै हो, डिजाइन हो,
कुन
निलो मात्रै त हुँदैन, मिक्स कलर छ नि त।
कहाँ निलो मात्रै त हुन्छ, यस्तो छ यो के अरे यस्तो
यो रोज्नु लाउँदै हुनुहुन्छ है बुवाजुले।
यो
यो कलर चाहिँ प्रायः लगाएको छ क्या सबैले, अस्ति हामीले पोहोर लगिदिएको पनि यही कलर छ।
रोजी छ तल माथिकै आउँदैन नि, फेरि माथिको मात्रै आउँछ नि फेरि।
यो राम्रो छ हौ सागर सर, तल माथिको आउँदैन अरे, फाल्टो फाल्टै किन्नुपर्छ अरे। यो चाहिँ माथिको मात्रै।
कस्तो झल्के झल्के भन्नाले
ह्यान्डसम म्यान।
यस्तो भनेको
यो त लगाएको छ क्या चिनेकै मान्छेहरूले। अनि यो राम्रो छ हौ,
यो चाहिँ ईश्वरलाई मन पर्यो अरे कि। अनि अब त्यो कस्तो छ, कस्तो कलर छ यो
ब्लू कलर हो, नेभी ब्लू,
ब्लू छैन, त्यसको ब्लू छ, नेभी ब्लू छ।
फोहोर नदेखिने छ क्या। बुवालाई यो मन पऱ्यो अरे, तर यो चाहिँ पोहोर हामीले लगिदिएको ट्र्याक सुट पनि निलै यही कलर त हो नि, कालो र निलो।
यो निलो, यो निलो सबैले लगाएको छन् र के
त्यही भएर एक्स्ट्रा कलर हेरिदिएको।
कुन राम्रो कलर हो
अब खै बुवाको चोइस कस्तो हुन्छ है।
यो तल
यो हुँदैन।
हुनु एक्सेल त हुनुपर्ने हो।
अब चाहिँ यो फाइनल भयो बुवाको लागि। यो राम्रो छ क्या, यो अरूले नलाएको कलर छ नि त। त्यो ब्लू भनेको जुन पनि छ नि त, पोहोर हामीले लगिदिएको ट्र्याक सुट पनि त्यही कलरको छ क्या, त्यही भएर हामीले चाहिँ यो कलर छानिदिएको छौँ बुवालाई। मन पर्यो सागर सर? ल फाइनल भयो अब बुवाको लागि। लु 5000को स्पोर्ट ब्रा पनि रहेछ यहाँनिर। 5000को राम लगाउनै सकिँदैन यत्रो त। 10,000 कति कतिको छ राम, कस्तो महँगो महँगो हो। यो चाहिँ राम्रो लाग्यो तर 5000। बुवाको गिफ्ट चाहिँ प्याकिङ भइसक्यो। के गर्नु छ केल्मी आयो, केल्मी।
भ्यालु राख्नुहुन्न केल्मीको।
अनि त्यही त, अनि आफै नकिनिदिनु भएको हो सागर सरले।
आफै भनेको होइन? हेर न त्यहाँबाट।
भयो अब त म हेर्दिनँ यस्तो भनी भनी त।
आफै तिमीले भनेको। ल अब चाहिँ हामी बिहानै उठेर यताउति गरेपछि चाहिँ अब बुवाको मुख हेर्न हामी तल जाँदैछौँ। ल है अब चाहिँ
Happy Father's Day, good morning. Magan भ्लगमा सबैलाई स्वागत छ।
ल है अब भाइ आयो है, भागिसो है। र बुवा कता होइसिन्छ भाइ? भाइले के दिसेको अब?
फोटो खिच्ने समाउनु त, लु समाउनु त, म बाहिर
ल ल ल
उयो मुढा ल्याउनु मुढा।
आउँछु।
बुवाले त भाइले त के दिसेको हेरौँ? अम्मो 10 रुपियाँ पनि दिसेछ हौ भाइले त। ल भाइले चाहिँ के दिसेको हौ बुवालाई? आज के हो भाइ?
के चस्मा भएन बुवाको अलिक मिलाएर लाउनु न चस्मा।
आम्मो भाइ त्यहाँभित्र के छ देखाइदिएछ न बुवालाई। आम्मा
Thank you बाबा, लु thank you. म बुवा हो।
ह्याप्पी फादर्स डे भन्नु न।
खोइ भन्छ त ह्याप्पी फादर्स डे भन्छ।
अलि साह्रो भन्नु, साह्रो भन्नु।
साह्रो भन्नु हुन्छ त।
अब दिनु फेरि
फोटो पनि खिच्नु। Happy Father's Day.
अरे सबै
अब भाइले आज यहाँ बुवाको मुख हेर्दैछ, ह्याप्पी फादर्स डे मनाउँदै।
दुई हातले
खानुस् बुवा भन्नु।
चस्मा अलिक कसरी लाउनु भयो?
भाइ पनि दिन्छ,
ल बुवा गिफ्ट पाएर मक्खै हुनुहुन्छ अहिले चाहिँ।
यो पनि दिन्छु ल बुवालाई। त्यो देखाइदिन्छु यसरी बुवा पक्रेर उता उता क्यामेरामा हेर्न।
ल छोराको गिफ्ट। यता हेरेछु भाइ।
आज के हो भाइ भन्दैछ न?
चस्मा मिलाउनु भन्छु कहाँ लाउनु भयो?
ह्याप्पी फादर्स डे। ल ह्याप्पी फादर्स डे बुवा।
ल बुवा यो टोकिस ल, टोक्नु न, टोक्नु न खडाप।
एक्टिङ मात्रै। लु यता हेर्नु त, फोटो एउटा खिचिदिन्छु।
यता भाइ भाइ यो लगाएर लाउने यस्तो ट्राई गर्ने लु बुवालाई ठिक हुन्छ कि हुँदैन?
भाइ यता हेर्छ, यता हेरिछ त, एकचोटि फोटो खिचौँ।
बुवा बुवाको
बुवा चाहिँ ट्राई गर्दै हुनुहुन्छ।
तपाईँ लाउनु किन हो?
ठुलो हुन्छ भन्नु न।
ठिक्क हुने
यसरी लाउँदै थाहा हुन्छ क्या, ठिक्क हुन्छ।
ठिक्क हुने,
मेरो साइजमा नापेको अनि भइहाल्छ नि।
ठिक्क भयो होइन? ठिक्क
त्यो अर्को एक्सल ल्याएको भए चाहिँ नहुने रहेछ, डबल एक्सल चाहिँ ठिक्क भयो
ठिक्क।
अरू लुगा लाइन्छ नि त फेरि ताक्दैन नि त।
गिफ्ट।
किन ए आज
आज एक साकी होइन, भोलि श्राद्ध हो।
ए ल खुट्टा ढोग्ने कार्यक्रम पनि भइसक्यो। ह्याप्पी फादर्स डे बुवा।
ल टोपी लाएर लड्छ।
ल बुवा बुवा थोरै बोलिदिनु नि त ल।
ए लड्छ लड्छ, तिमीहरूले पो बोल्ने हो त।
होइन
पर्दैन फेरि।
ल
ल आज 2081 साल भदौ महिनाको 18 गते, 18 गते होइन,
17 गते।
17 गते ह्याप्पी फादर डेमा मलाई चाहिँ यो घरमा आफ्ना परिवारले, छोराछोरीले मलाई सम्मानका साथ भएको अब गिफ्टहरूको चाहिँ मलाई प्रदान गर्नुभएको छ। यसका लागि उहाँ परिवारलाई मेरो धेरै धेरै धन्यवाद। र मेरो आज एक छाकी, भोलि बुवाको श्राद्ध हो र आज बुवाको मुख हेर्ने दिन सम्पूर्ण फादरहरूलाई ह्याप्पी डे भन्दै म ह्याप्पी फादर डे भन्दै म यतिमा अन्त्य गर्छु।
Happy Father's Day भन्नु।
जय ह्याप्पी डे, जय फादर।
Father's Day.
भाइ ह्याप्पी फादर्स डे भन्छ, बाबालाई भन्दैछ।
दिसो त्यो बुवालाई त्यो ज्याकेट राख्नु भन्छ, त्यसरी लाउनु हुँदैन भन्छ।
यहाँ राख्नु पर्छ, यतै राख्नु पर्छ खै, यहाँ राख्नु पर्छ यो।
गोल।
ह्याप्पी फादर्स डेको दिन यहाँ म्याच चल्दैछ, रोनाल्डो भर्सेस मेसीको।
कसले जितेको छ भाइ? कसले जित्दैछ?
मेरो गोल भएको भएको।
कति कति गोल भएको छ?
मेरो 7 गोल भयो।
म्याच चल्दैछ है। ह्याप्पी फादर्स डे सेलिब्रेट गरिसकेपछि ओइ आम्बो, मलाई पनि हान्दैछ यार।
यो चाहिँ भाइको गोल हो। ल अब चाहिँ घरमा हेरिसकेर अब माइती घर आइरहेको छु मैले चाहिँ। हामी बाउको मुख हेर्नुको लागि। सागो सब्जी के हो कालो न कालो अलिकति आउनु। अनि अब चाहिँ बाबाको मुख हेरेर हामी काममा जाँदैछौँ।
अब चाहिँ ससुराली आएको छौँ। ल अघि घरबाट हेरिसकेँ, आयौँ अब यता।
ससुरालीमा हेर्ने पालो।
यस।
हतार हतारमा मिठाई ल्याउनु पाएन। आज चाहिँ दही र बाउको फेभरेट मही ल्याइदिएको छु मैले। अनि अब यहाँ गिफ्ट चाहिँ यहाँनिर छ बाबाको।
मिलान त मुख त धोएको छैन होला।
के भयो त हामी?
राम्रो देख्दैन क्या, आयो भनेको कुरै छैन, राम्रो देख्दैन नि त।
हो त्यहाँ बसेर खाउनु।
जस्तो छ त्यस्तो छैन।
त्यही त।
त्यो त त्यो हो कि, तर अलिकति हुँदैन रहेछ क्या मान्छेको अगाडि। आज ह्याप्पी फादर्स डे। यसपालि चाहिँ मिठाई सिठाई केही ल्याएन, यहाँ दही नै बाबालाई दिँदैछु। यो चाहिँ गिफ्ट बाबालाई ह्याप्पी फादर्स डेको। यहाँ यो चाहिँ, यो पनि तपाईँकै हो। यहाँ चाहिँ दही र मही छ, बाबाको एकदम फेभरेट हो मही चाहिँ, त्यही भएर मही ल्याइदिएको छु। छोरी फेरि खुट्टा उचाल्ने। आफूले पनि हेर्दै हुनुहुन्छ बुवाको मुख। खुट्टा ढोग्ने कार्यक्रम भयो। धन्यवाद। ल ससुराको मुख हेर्नुभयो ज्वाइँले। ल केही भनिदिनु बाबाले।
फादर डेको शुभकामना छोरी ज्वाइँलाई, धन्यवाद।
ल बाबालाई चाहिँ शुभकामना फादर्स डेको। ल ल धन्यवाद, Welcome.
Thank you.
चाहिँ फेरि ठुलो बुवाकोमा जाने पाला आयो। आज मैले मिठाई नल्याएर यहाँ बिजोग भइरहेछ मेरो। भाइले पनि ह्याप्पी फादर्स डे मनाउँदैछ, कान्छाले पनि। ल गिफ्ट दिए नि ढोक न। ल ढोक खुट्टामा। ल भाग्यमानी हुनु, भाग्यमानी।
माने।
चाहिँ रेडी झोला भइसक्यो। अब चाहिँ म ठुलो बुवाकोमा जाँदैछु। बाउकोमा आइसकेको छु अहिले चाहिँ। ठुलो बाउ यहाँ माथि ल अब चाहिँ फादर्स डे सक्यो। साम्याङ छोरी चाहिँ यहाँनिर अहिले फादर्स डेको लागि अहिले भर्खर रेडी पार्दैछ है, यहाँनिर फोटो टाल्दै। सोल्टिनी आउनुभएको रहेछ, सोल्टिनीसँग सोल्टिनी बसेर केक लिएर आइसकेको छौँ। अब चाहिँ फादर्स डे मनाउँदैछौँ। फादर्स डेको केक चाहिँ रेडी भइसकेको छ।
ए,
कस्तो लाग्यो सानो?
मलाई त दामी लाग्यो।
दामी लाग्यो?
म पनि अब बर्थडेमा त यस्तो बजाउनु पर्यो।
ल ह्याप्पी फादर्स डे।
तिम्रो भ्लग
अनि यताबाट हुन्छ। लु यहाँ हाम्रो चाहिँ फादर्स डे मनाउँदैछ।
ब्ल्याक पिङ्क र
ल यी हामी चाहिँ अब जाँदैन।
माथि फेरि।
ल फादर्स डे मनाउँदैछौँ बेबीको चाहिँ यहाँ।
छोड्नु है।
लु ह्याप्पी फादर्स डे।
बोल्न।
खै ह्याप्पी फादर्स डे भनेको?
Happy Father's Day.
सामु त के भएको? अलिक यता आऊ न, यहाँ अलिक यहाँ बस।
सामु के हो, नर्भस भएको सामु?
हो यहाँ बस। लु ह्याप्पी फादर्स डे मनाएको है सामुले चाहिँ आज पापा र अजालाई। उता बस बेबी, गएर उहाँ साइडमा बस। यहाँ यी पापाहरूले अब केक काट्नुहुन्छ।
टिका लगाइदिनु नि त।
लु होइन सुरुमा केक, एकछिन केक खाएर आउँछ ल।
पहिला टिका लाउने कि
होइन केक काटेर खाने अनि बेबीले लगाइदिन्छ अनि मात्रै।
ल सानो।
अलिक नजिक नजिक बस्नु। लु दुईजना भेना छुनु न त्यहाँ बुवालाई नि। लु ताली, ह्याप्पी फादर्स डे।
खोइ सामु त।
आयो साम्याङ बिहोस भइसक्यो आज। अजा र नातिनीको पो कलर पुरै मिलेछ त हौ
ल
कपडा।
ल म काट्दैन त यो।
निकाल्नु न, निकाल्नु न, बक्ने निकाल्नु न, हातले निकाल्नु न हौ बा।
हुन्छ, हातमा निकालेर खुवाइदिनु।
हातले निकालिदिनु न हौ बुवा।
कसलाई
अँ भएन, काटिदेऊ न, काट न अनि तिमी खुवाउ न, बुवालाई खुवाउ,
है तिमीले खुवाइदेऊ न त,
मुखम
पापालाई खुवाउ। अँ
बाला खुवाइदेऊ।
अँ लु अब पापालाई खुवाउ।
ल मलाई खुवाइदेऊ।
ए निकाल्नु, खानु खानु।
सबै खानु, सबै सबै। अब यो लड्डु खुवाइदेऊ एक एकवटा बुवा र पापालाई। सामु वान वान लड्डु।
खुवाइदिउँ।
पापालाई खुवाइदेऊ। यता बुवा। आमा, ल ठिक छ। लु पापालाई खुवाइदेऊ लड्डु।
सामुलाई पनि खुवाइदिन्छु नि।
लु ह्याप्पी फादर्स डे।
ए पक्न
अजीलाई पनि ह्याप्पी फादर्स डे।
सबै सबै सबै।
लु यसले पुस अनि यहाँ टिका लगाइदेऊ।
पापालाई।
पापालाई धेरै मान्छ कि अजालाई मान्छ तिम्रो विचारले?
यता आउनु त बुवा।
मेरो लागि बराबर हो भन न, लगाइदेऊ न, तिमीलाई जहाँ लगाइदिनु मन लाग्छ लगाइदेऊ।
हँ? माथि लगाउनु माझमा त्यो अजाको खाल्टो छ नि, त्यहीँ लगाइदेऊ।
लु आयो हँस उठाएर मारो।
ल
अरू एक खेप।
ह्याप्पी फादर्स डे अजा भन्नु छैन।
गयो। ह्याप्पी फादर्स डे अजा।
Thank you.
अनि उता
नातिनीले यहाँ पुरै लगाइदिँदैछ अहिले चाहिँ टिका।
अब पापालाई
पापालाई नि उतै
होइन, सुरुमा यहाँ यी अजाको देऊ गिफ्ट, अजाको गिफ्ट देऊ।
पापालाई को नि त अब नेवारको ज्वाइँ भन्छौ कि अब के भन्छौ?
ल धन्यवाद।
नमस्ते गर, खोइ नमस्ते गरेको, नमस्ते। लु पापालाई लगाइदेऊ।
के छ हौ गिफ्ट, म हेर्नु पर्यो खै।
छैन।
फोटो नि फोटो।
छैन हौ भन्छ।
अनि यहाँभित्र त गिफ्ट केही हुनुपर्ने त, रित्तो रहेछ त।
भोलि पछि कमाएपछि नि,
ह्याप्पी फादर्स डे पापा।
ह्याप्पी फादर्स डे पापा।
Thank you सानो।
भोलि पछि कमाएपछि
अब कता लाउनु? यता
पर्दैन पर्दैन।
लगाइदेऊ लगाइदेऊ।
पापालाई पर्दैन।
लु पापालाई नेवार बनाइदेऊ आज। नमस्ते।
अरू एक खेप, अरू एक खेप, एक खेप मात्र लाउनु हुन्न।
नमस्ते।
लु पापाको गिफ्ट देऊ।
अब पापाले कति गिफ्ट दिनुहुन्छ त्यो थाहा छैन।
ह्याप्पी फादर्स डे भन्नु छैन।
Thank you सानो।
आमा हामी टिका लगाइदिउँ।
लु टिका थापा जाऊ।
धेरै पढ्नु, धेरै ज्ञानी हुनु, आफूभन्दा ठुलो मान्छेले बोलेको कदर गर्नु, बुझ्यो?
उता हात्ती भन्दा केही त भन्दैन नि।
आफूभन्दा ठुलो मान्छेको कदर गर्ने, धेरै पढ्ने, धेरै ज्ञानी हुने।
हस् भन्नु।
ठुलो मान्छेले भने मुख नचलाउने।
अजीलाई चाहिँ चलाउँछु भन्नु बेला आउँदैन।
अजीले फेरि म त छोड्छाड पारेर हिँडिदिन्छु नि फेरि। अब त अझ आएको छ मलाई।
अस्ति त म पकाएर खाइहाल्छु नि म्याम। अब्बुई ऊ मात्रै खान्छ अरे, फेरि अरूलाई चाहिँ खानु उयो गर्नु आउँदैन अरे।
लिनुहोस्।
लु नमस्ते।
पापाले चाहिँ हात्तीको नोटै
हात
अनि
जङ्गलमा गयो भने खान्छ नि फेरि हात्तीले।
हात्तीले के गर्छौ तिमी?
हात्तीको
तिम्रो लुगा सिलाएको ठ्याक्कै निकाल्नु पुग्छ हात्तीले।
म त सबैलाई सोल्टिनीलाई अब केक कट गरिदिउँ,
के के आइटम उसलाई फेरि। सोल्टिनीलाई खुवाउने अब केक। सोल्टिनी चाहिँ यहाँ टक्क मोबाइल पक्रिदिइरहनु भएको छ अहिले चाहिँ फिलहाल।
यतापट्टिको फेरि।
प्लेट ल्याइदेऊ न त्यो।
ए नानी यता आऊ, सोल्टिनी यता आऊ,
त्यो उयो प्लेटहरू
सोल्टिनी जानु टिका लाउनु सोल्टिनी।
अनि सोल्टिनीलाई त हामीले वास्ता गरेनौँ।
म गरिदिइहालेँ नि, ल्याउनु।
हात्तीकोमा त कहाँ पो छ हौ सानो?
होइन सोल्टिनी अहिले बिजी हुनुहुन्थ्यो।
हात्ती गोजीमा
हेर्छु ल।
जङ्गलमा हुन्छ त हात्ती त, कहाँ स्कुलमा हुन्छ हौ।
हात्ती गोजीमा छ अरे यहाँ सामुले भनेको।
ल धेरै पढ्नु सोल्टिनी भन्दै कुद्दै आउनु है।
ल हात्ती त देखिनँ त अब।
गैँडै हुन्छ, हात्ती पर्दैन।
दुईटा गैँडा
गैँडा कतिको नोटमा हुन्छ? हाँ बेबी?
गैँडा 500।
ए ल ल चढ्नु गयो 500को नोटको गैँडा चाहिँ।
सबैलाई सेवा गर्नुपर्छ नानी, सबैलाई सेवा भन।
मलाई त 500 रुपियाँ चाहियो। Thank you.
नमस्ते।
Welcome. सोल्टिनीलाई पनि
यताबाट आउनु सोल्टिनी एकचोटि।
राम्रो कमाइ भयो।
मेरो फादर्स डेमा आज कमाइ भयो बिहानदेखि रातिसम्म।
राम्रो कमाइ भयो।
कमाइ भएको भएकै भयो। आमामा कति कमायो नि।
को कोले दियो त्यत्रो बिहानदेखि बेलुकासम्म?
अब अरूले 50 रुपियाँ गर्दा
त्यो प्लेट लिएर आउनु न समी।
प्लेट ल्याउनु त एउटा।
ल अब यो
लु सीमा ड्युटी गइन् होला।
एउटा
एउटा अजीलाई राख, यता आमालाई राखिदेऊ, बोजूलाई।
बोजूलाई लगाइदिउँ।
सोल्टिनीको केक आयो।
केक हुँदैन बल्ल त्यही
सोल्टिनी बसेर खानु टाइम दिउँ ल हामी।
अरू प्लेट लिएर आऊ।
यता बोल्दै बोल्दै गरेर सोल्टिनीलाई अलिकति डिस्टर्ब। केक बाँडफाँड गर्दैछु मैले चाहिँ।
यता पनि
धन्यवाद, ह्याप्पी फादर्स डे दुवैजनालाई।
चम्मच ल्याइदिनु पर्छ। हजुर।
चम्मच नानीले ल्याइदिँदैछ। मेरो पनि फादर्स डे आयो। हेलो साम्योङ, मगनी भ्लगमा स्वागत छ साम्योङलाई।
हजुर Thank you.
अनि आज कस्तो भयो फादर्स डे?
आज रमाइलो भयो।
रमाइलो भयो? सबैभन्दा के मन पर्यो?
चारजना पाँचजना बस्छ।
मलाई केक
केक मन पर्यो? केक मात्रै मन पर्यो? अनि बिहानदेखि पैसा कमाएको चाहिँ मन परेन?
मन पऱ्यो। पापालाई अझै गएर तिनवटा छवटा चाहियो।
आज बिहानदेखि छोरीले फादर्स डेमा पैसा कमाएको कमाएको छ।
भलकमा त्यस्तो नभन्नु न हौ सानो।
अब पैसा के गर्ने? खोइ पैसा देखाऊ कति भयो। अब पैसा के गर्ने?
अब पैसा खुजुरीमा हाल्ने।
खुत्रुकेमा हाल्ने नि, अनि त्यो खुत्रुकेबाट झिकेर भोलि पर्सि स्कुटर किन्छ साम्याङले है।
स्कुटी किनेर।
अन्त नि
अह हुँदैन त त्यो ए 2 लाख त।
2 लाख भइहाल्छ नि थुपार्दै गएपछि।
पहिला स्कुटी सिक्ने अनि स्कुटी किन्ने।
ल भेना, ह्याप्पी फादर्स डे, रमाइलो भयो।
Thank you.
ल अङ्कल, ह्याप्पी फादर्स डे।
धन्यवाद छ सबैलाई।
हुन त के अरे 365 दिनै ह्याप्पी फादर्स डे हो, तर अब यो दिनलाई चाहिँ विशेष गरेर मनाउने भएर चाहिँ आज एकदम सबैको वालभरि बाउहरूको फोटो आएको छ।
धेरै
आयो ल आन्टीलाई पनि ह्याप्पी फादर्स डे।
म पनि हाल्न आँटेको छु।
Thank you.
ल हामीले चाहिँ फादर्स डे मनाइसक्यौँ, अब चाहिँ हामी बिदा हुँदैछौँ। अब चाहिँ म पनि घर जानुपर्छ। ल बाई बाई
Bye
घर आउने
सामु,
bye.
Okay, bye.
Bye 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 bye. अनि कस्तो लाग्यो त छोरीहरूलाई? खोइ धन्यवाद सन्यवाद केही छैन त हौ।
अहिले छोरी नै नजिक छैन।
सात समुद्र पारीदेखि छोरीहरूले सम्झेर यसो फादर्स डे मनाइदिएको खुसी लागेको छ नि?
छोरीले पानी परेको बेलामा सम्झेको थियो, एउटा बिहानै सम्झेको रहेछ, कराउँदै थियो सानोले।
खुसी लागेको छ नि?
खुसी छौँ, किन नखुसी, त्यहाँभन्दा खुसी नै हामीलाई के चाहिएको छ र अब।
खुसी छौँ न हामी त। अरे बाप आफ्नो
उनीहरूले जे पनि सिक्यो भने हाम्रो लागि त खुसी छौँ नि,
खुसी छौँ नि अन्त।
आफ्नो औलादको लागि कसैले खराब पाउँछ नि।
खराब पाउँछौँ त।
ल यो ह्याप्पी हुनुभएको छ है, ह्याप्पी एकदम सबैजना।
त्यही छोराछोरीको लागि भनेर यत्रो यत्रो हामीले दुःख कष्ट गरेर छोराछोरी भनेर यहाँ गरिरहेको छौँ।
यो भेनालाई पनि कस्तो लागिरहेछ? राम्रो लागिरहेछ।
दामी ठिक छ।
म त झन् धेरै ह्याप्पी, म त पैसा कमाएर
तिमीलाई पनि ऊ कति ह्याप्पी, पैसा कमाउनु पाएन ऊ झन् ह्याप्पी।
ह्याप्पी।
आमाम। ल ल अब चाहिँ भिडियोबाट हामी
तर अलिकति रमाइलो भएन होला नानीलाई, हात्ती हात्ती भन्दा भन्दा गैँडा मात्रै भेटेछ।
हात्ती हात्ती।
अब अझै गैँडा माग्नेछु।
ल आजको भ्लग चाहिँ यति नै सामु, Bye bye.
यो भ्लग चाहिँ कहिले आउँछ? बाई।